राष्ट्रिय चिन्हहरू देशका प्रतीकहरू हुन्। ती प्रतीकहरूलाई कहिलेकाहीँ शासकले दुरुपयोग गर्ने या आफू अनुकूल प्रयोग गर्ने भएकाले व्यवस्था परिवर्तन भए लगत्तै राष्ट्रिय प्रतीक, चिन्ह तथा झण्डा फेर्ने होडबाजी नै चल्छ। अझ कतिपयले त पुरानो व्यवस्थाले राखेको नाम मन परेन भनेर राष्ट्रको नाम समेत फेर्ने गरेका छन्। संयुक्त राज्य अमेरिकाको इतिहास हेर्ने हो भने सन् 1777 देखि 1960 को बीचमा मात्रै 27 पटक झण्डा परिवर्तन भएको छ। जतिवटा राज्यहरू थपिँदै गए त्यति नै तारा थपी अहिले 50वटा तारा अङ्कित झण्डा अमेरिकाको राष्ट्रिय झण्डा हो। त्यस्तै चीनमा पनि सन् 1949मा जनवादी क्रान्ति सम्पन्न भएपछि राष्ट्रिय झण्डाको डिजाइन गर्ने बारेमा प्रतियोगिता नै गरी झण्डा परिवर्तन गरिएको थियो। यसैगरी नेपालमा पनि 2062-63 को दोस्रो जनआन्दोलनले राजतन्त्र हटाएसँगै राष्ट्रिय झण्डा र गान र अन्य प्रतीक चिन्ह नै फेर्नुपर्ने आवाज संसद र संसद बाहिर खुबै उठ्यो। प्रयोग भइरहेको राष्ट्रिय झण्डा र गानले खस आर्यहरूको मात्रै भावनालाई प्रतिनिधित्व गरेको र अन्य समुदायको भावनालाई समेट्न नसकेको भन्दै फेर्नुपर्ने आवाज जोडतोडले नै उठ्यो। राजा र राजतन्त्रको महिमा मण्डन गरिएकाले राष्ट्रिय गान चाहिँ परिवर्तन भयो, तर राष्ट्रिय झण्डा सस्तो विवाद र व्यवस्था परिवर्तन भन्दा निकै गर्विलो इतिहास बोकेकाले सानातिना प्रायोजित आग्रहले यसलाई छुन सकेन। चालिएका कदम र भएका विरोध पानीको फोकासरी बिलाएर गए। आवेग र उत्तेजनामा राष्ट्रिय झण्डा फेर्नुपर्ने माग राख्ने मध्येका एक राष्ट्रिय खुम्बुवान मोर्चाका सभासद रामकुमार राईले अहिले भने नेपाली झण्डा विश्वकै उदाहरणीय रहेकोले झण्डा नफेरिएको बताउँछन्।
राष्ट्रिय झन्डाको बारेमा सुरुमा केही विवाद उठेको सही हो, तर पछिल्लो चरणमा धेरै बहस छलफल पश्चात चाहिँ हाम्रो यो जुन पुरानो राष्ट्रिय झन्डा छ यसैलाई कायम राख्ने सहमति भइसकेको छ र यसपल्टको संविधान सभामा पनि हामीले यसलाई मस्यौदा गरिसकेका छौँ यही झन्डा रहने भनेर। करिब करिब 250-300 वर्षदेखि जुन झन्डालाई हामीले एउटा नेपालीहरूको, नेपालको एउटा चाहिँ एकता र नेपालको प्रतीक विश्वको रूपमा हामीले चिनाइसकेको छौँ। त्यसो भएको हुनाले पटक पटक झन्डा फेर्दै जाँदाखेरि विश्वमा चिनाउनलाई र नेपालीहरूले जुन अपनत्व ग्रहण गरेको छ झन्डामा, जुन झन्डामा चाहिँ सबैले चाहिँ आफूलाई देख्छन् र त्यो झन्डालाई फेर्दाखेरि चाहिँ के हुन्छ भने फेरि त्यसलाई अपनत्व भावनाको रूपमा ग्रहण गर्नलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउनलाई पनि गाह्रो हुने भन्ने प्रकारको निष्कर्षसहित यसलाई नै राख्ने हामीले चाहिँ निर्णय गऱ्यौँ।
राजनैतिक परिवर्तनसँगै राष्ट्रिय झण्डा फेर्नुपर्ने माग राख्दै केही राजनैतिक दलले झण्डा समेत नजलाएका होइनन्, तर केही राजनैतिक दल भने राष्ट्रिय झण्डा जलाउन र फेर्न नपाइने भन्दै पार्टी नै खोलेर अभियान चलाए। नेपाली झण्डामा चन्द्र र सूर्य रहेसम्म नेपाल स्वतन्त्र र सार्वभौम सत्ता रहिरहने संकेत भएकाले राष्ट्रिय झण्डा नफेर्न आग्रह गरिएको र सोही अनुसार सहमति भएको अखण्ड नेपालका सभासद कुमार खड्काको भनाइ छ।
राष्ट्रियताको माया गर्नुपर्छ भनेर हामी सबैले भन्ने, तर राष्ट्रियता भनेको के हो भनेर भन्दा राष्ट्रियता भनेको यो देशको झन्डा हो, यो देशको भूगोल हो, यो देशको राष्ट्रिय जनावर हो, राष्ट्रिय चिन्ह हो, राष्ट्रिय पहिरन हो। यो कुराले नै बल्ल राष्ट्रियता बन्छ। तसर्थ यो नेपालको झन्डा युनिक रूपमा संसारको झन्डा आयतकार र वर्गाकार भइरहेको बेलामा यो त्रिकोणात्मक रूपमा झन्डा जुन छ यसले चाहिँ देशको राष्ट्रियतालाई बोकेको छ, राष्ट्रिय अखण्डतालाई बोकेको हुनाले यो झन्डामा हाम्रो राष्ट्रियता लुकेको छ र राष्ट्रियता परिवर्तन गर्नु हुँदैन भनेर झन्डाको वकालत हामीले गऱ्यौँ र अहिलेको संविधानले पनि नेपालको पुरानै झन्डालाई नै देशको राष्ट्रिय झन्डाको रूपमा स्वीकार गर्ने एउटा सकारात्मक निर्णय भने गरेको छ।
अहिले प्रयोग भइरहेको राष्ट्रिय झण्डा सबैको साझा पहिचान र महत्त्व बोकेकाले सबै दलहरूबीच सहमति गरेर पुरानै झण्डामा सहमति भएको नेपाली कङ्ग्रेसका सभासद गगन थापाले बताए। उनले सबैको प्रतिनिधित्व हुने गरी झण्डालाई एउटा छाताको रूपमा नयाँ ढङ्गले विकास गर्नुपर्ने धारणा राखे।
मैले चाहिँ अब नेपालको राष्ट्रिय झन्डालाई हाम्रो देशमा त्यो नेपाली भन्ने कुरा, जब नेपालीको कुरा आउँछ जहाँभित्र हाम्रो विविधता भन्दा पनि हाम्रो बिचको कुरा आउँछ, त्यसलाई जोड्ने एउटा सिम्बल चाहिँ के हो त? एकदमै पावरफुल सिम्बल। हाम्रो लागि चाहिँ झन्डा त्यो पावरफुल सिम्बल हो। झन्डा भनिसकेपछि अब चाहिँ नेपालको राष्ट्रगीत एउटा र नेपालको झन्डा, नेपालको झन्डा भनिसकेपछि त्यो चाहिँ हाम्रो एउटा सिम्बल हो। सबै नेपालीलाई एउटा एक सूत्रमा बाँध्ने सिम्बल चाहिँ हिजोको दिनमा हामीले राजा भन्यो होला, राज संस्था भन्यो होला, होइन त्यो भन्यो होला। अब चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो लागि चाहिँ सिम्बल चाहिँ अब नेपालको झन्डा हो। यसलाई यसरी बुझ्यौँ भने हाम्रो डाइभर्सिटीको बिचको युनिटीको एउटा सिम्बल हो भनेर बुझ्यौँ भने चाहिँ यसको महिमा त्यसरी स्थापित हुन्छ भन्ने लाग्छ।
राष्ट्रिय झण्डा कसरी प्रयोग गर्ने भन्नेमा गृह मन्त्रालयले कार्यविधि 2069 सालमा नै तयार गरी लागू गरे पनि झण्डाको दुरुपयोग भने अहिले पनि भइरहेको छ।
राष्ट्रिय पहिचान र इज्जत बोकेको झण्डालाई दुरुपयोग हुँदा गृह मन्त्रालयले आवश्यक कारवाही गर्नुपर्ने हो। तर सबै कुरामा संक्रमणकाल चलिरहेको उदाहरण दिने राज्यले यो हकमा पनि त्यसै भन्ला कि?